छोराले बुहारी कहिले ल्याउने भनेर धेरै केटीहरूले सोध्नु भएको छ, के भन्न चाहनुहुन्छ?
तर त्यस्तो मलाई केही आउन्न।
सो आज mom vlog. So all right, good morning guys. Good morning भन्ने अब 1 बजिसक्यो, गुड मर्निङ भन्नु होइन। अनि आज चाहिँ 3 दिनपछि चाहिँ एक्कासी पानी निभेको छ क्या। अनि let start the drone shot. फर्स्टमा ड्रोन सर्ट फेरि पानी पऱ्यो भने ल्याङ हुन्छ। सो बादल लागेको छैन क्या त्यति फेरि। So let start the drone shot in 3 2 1। So all right guys, drone shot हेर्नुभएको अवस्था होला होइन। सो रमाइलो भयो जस्तो लाग्यो मलाई तपाईँहरूलाई चाहिँ। सो अब एकछिनमा हेर्नु गर्नुपर्छ ल। सो अल राइट गाइज, अनि आज चाहिँ पानी परेछ, बाइक कुदाउनु पनि पाइएको छैन। मम्मी कहाँ गएको? अनि सो आज मम भ्लग सही हो। के गर्नु लाग्यो? सो धेरैजनाले तपाईँको मम्मीसँग भ्लग चाहियो, मम्मीसँग भ्लग चाहियो भन्नुहुन्थ्यो। अनि आज चाहिँ म मम्मीलाई देखाउन जाँदैछु, अनि हेर्न सक्नुहुन्छ। हेलो भनिदिनु, हेलो।
हेलो।
उयोमा सर्पै आउला जस्तो छ यहाँ त। हजुर त भोटिनी ड्रेसमा हो
हो।
के अरे? ल केही भनिदिनु त, यहाँ धेरैले यहाँ मम्मीलाई देखाउनु पऱ्यो। यता हेर्नु न एकछिन छोडिदिनु।
अब के भन्ने हो, के भन्ने हो, के भन्ने हो, सिकाइदिनु।
ल के भनिदिनु, ल भन्नु न केही सिकाइदियो रे। के अरे तपाईँको एउटाले हाल्नुभएको थियो होइन, मैले स्क्रिनसट खोजेको पाएन क्या, मैले स्क्रिनसट गरेर राखेको थिएँ। अनि तपाईँको छोरा साह्रै संस्कारी रे, म संस्कारी छु।
सिकाए संस्कारी हुन पऱ्यो नि।
अनि हुन नसकेको सासु आमा रे हजुरलाई। यहाँ बुहारीहरू धेरै आउने भने खान के गर्ने हो, कतिजनाले ल्याउने भन्नु त?
अब एउटैले ल्याउने हो नि, ल्याएपछि त कहाँ यसो धेरैले ल्याएर नि के हुन्थ्यो?
हो ल अरू के भन्नु?
अरू के जान्दैन अहिले सिकायो भन्ने।
यो मम्मी त रातो हुनु पऱ्यो क्यामेरा राख्दैन। ल हजुरलाई म सिम्पल सिम्पल क्वेसन सोध्छु है। म सानोमा कस्तो थिएँ?
सानोमा त्यो भनी हो भन्नु नि आउन्न मलाई।
भन्नु न।
सानोमा भात खान नमान्ने, स्कुल जान नमान्ने, होमवर्क गर्न नमान्ने,
अनि राम्रो राम्रो कुरा हान्नु न, नराम्रो।
अनि पिट्न पर्ने, अलिअलि गाली गर्नु पर्ने, कहिले कसो भात मुखमा डल्लिनु पर्ने, बल्ल भात खाने।
के गरेको रे मम्मीले?
भात खा भने नखाएर अनि मैले दाल र भात मुछेर मुखैबाट डल्लेको, त्यसपछि बल्ल भात खानु लाग्यो
सही हो, सही हो। अनि अरू म सानोमा भनेको मान्थेँ कि मान्थेन?
भनेको। सम्झाएपछि मान्तिस्, एकछिन मान्दिनस्, मात्तिन्थिस्, त्यसपछि एकछिनपछि रिसाइदिने भनेपछि मानिहाल्थिस्।
ए अनि मलाई एउटा याद छ क्या, शुक्रबारको दिन थियो होइन, अनि यहाँ टाउका मुनि बसेर अनि यो अगाडिको डाँठ फुकाल्न नमानेको, अनि ल आज स्कुल नजाने भनेपछि डाँठ फुकाल्न मानिन्थेँ।
त्यही हो, तँलाई स्कुल जान धेरै गाह्रो हुन्थ्यो, जबरजस्ती जबरजस्ती बल्ल बल्ल।
अनि अरू
अरू के भन्ने,
अनि कतिको रुन्थेँ म।
रुन त बिहान उठेर रुनी, ऊ दुध मात्रै खोज्ने, उठेर रोइहाल्ने, छेउमै हुन पनि म सधैँ यति टाढा गयो भने रोइहाल्ने।
अनि अनि मम्मी छेउमा भएको र मनपर्छ अरे बच्चालाई किन जान्थ्यो टाढा।
ठिक, तैँले जाँदा पनि सँगै लानु पर्ने।
अनि मलाई होस्टेल किन राखिदिएको त?
होस्टेल त अब त्यो अब फेरि अर्को कुरा हुन्छ यार।
मलाई किन होस्टेल राखिदिएको?
होस्टेल त मेरो छोराले पढ्ला, म काममा बिजी हुने, मैले राम्रोसँग टाइम दिन नपाउने, अनि होस्टेल राखेपछि पढ्लास् भनेर राखिदिएको।
यो सबै मम्मीहरूलाई भन्न चाहन्छु कि होस्टेल राखेर कहिले पनि पढेन कि, पढ्ने मान्छे घरमै बसेर पनि पढ्छ, जे गरेर पनि पढ्छ। अब यो चाहिँ अब हजुरको नातिलाई चाहिँ होस्टेल हाल्नुहुन्न, नाति नातिनीलाई
म काम गर्नु पऱ्यो, त्यो भएर होस्टेल राखेपछि पढ्ला छोराले भनेर राखिदिएको, त्यो दुःख पाउलास् भनेर राखेको।
दुःख पाइयो क्या।
त्यो दुःख सबै बसे खान्, एक्लै बसे अब
सबै बस्ने हो, म सबै हो।
अरू बसे खान् भनेपछि त तँ नि बसिस् त नि,
ल ल ल ठिकै छ, यो कुरा छाडिदिउँ ल, पासको कुरा। अब के भन्नु छ भन्नु ल, भन्नु न।
के भन्ने अरू के भन्ने, आउँदै आउनु
हजुरलाई त भोटिनी जस्तो देखाएको त यार, हजुर भोटिनी हो?
भोलि नि होइन, म छेत्री हो। जे होस् अलि आनन्द छ, आत्मा सन्तुष्ट छ।
अरू के अरे? किन
किन किन नि आफ्नो आफ्नो गरिन्छ, चरिन्छ, खाइन्छ, त्यही हो।
खाइन्छ आइन्छ गइन्छ, सो त्यही नै हो। अनि अब हाम्रो मम्मीलाई केही क्वेसन सोध्नु छ भने चाहिँ म मम्मीको र मेरो फोटो इन्स्टामा हालिदिन्छु। नेक्स्ट भ्लग चाहिँ तपाईँहरूले सोधेको क्वेसन चाहिँ मम्मीलाई सोध्छु, अनि मम्मीले एन्सर दिनुपर्छ है, हो कि होइन?
हुन्छ हुन्छ हुन्छ।
हुन्छ कि हुन्न? सो त्यो भएको कारणले मलाई इन्स्टामा फलो गर्नु होला, इन्स्टामा पनि राखिदिन्छु अनि टिकटकमा पनि राखिदिन्छु है। अनि त्यहाँ दुइटामा आउँछ होइन। अनि त्यहाँ कमेन्टहरू तपाईँले गर्नुहोस्, मम्मीलाई के क्वेसन सोध्ने, मेरो बारेमा के थियो कस्तो थियो होइन, नेक्स्ट भ्लगमा आउँछ। अनि त्यहीँमा कमेन्ट गरेपछि नेक्स्ट भ्लगमा स्योर है ल है।
आजै होला मेरो छेउमा यो यति बोलेको,
म बोल्दै बोल्दिनँ कि खासमा, कोहीको छेउमा पनि बोल्दिनँ कि, म यहाँ क्यामेरामा मात्रै हो बोल्ने क्या। अरू बेला के गर्छु रे?
अरू बेला बोल्दैनस्।
अनि मैले सबभन्दा मैले गरेको ठुलो गल्ती के हो सानोमा?
ठुलो गल्ती त्यसै त आमाले कहाँ ठुलो गल्ती देख्छ र, अहिलेसम्म ठुलो गल्ती पनि देख्दैन।
अनि अरूको छेउमा त कति नराम्रो छ भन्नुहुन्छ है मलाई।
त्यो त गाली गर्नु पऱ्यो नि, त्यही गाली गरी गरी त बल्ल संस्कार पाएको नि, नभए त कहाँ हुन्थ्यो। माया गर्थ्यो भने त्यो संस्कारै हुन्थेन, बिग्रिहाल्थिस् नि।
हो गीत गाइदिनु त ल, गाउनु न, मैले ऱ्याप हानिदिनु नि
गाउन्न म त, यो मैले त आउन्न क्या त्यसो त्यसै के गीत गाउने खै, म गाउन्न, गाउन्न क्या, आउन्न क्या मलाई त्यो।
एउटा गीत गाइदिनु न, गाइदिन्छु त, गाइदिनु न, गाउनु न। छोराले बुहारी कहिले ल्याउने भनेर धेरै केटीहरूले सोध्नु भएको छ, के भन्न चाहनुहुन्छ?
तर त्यस्तो मलाई केही आउन्न,
कस्तो केही आउन्न केही आउन्न हुनुहुन्छ र अरू बेला त प्यार्र गाली गर्नुहुन्छ है,
गाली गर्ने बेला मात्रै आउँछ,
गाली गर्नु ल।
अलि रिस उठ्नु पऱ्यो नि।
सो यही नै हो। अब एकछिन हामी घाँस काट्छौँ अनि फेरि दिमाग आयो भने फेरि उस गर्छौँ है। सो एउटा क्वेसन सोध्नु मन लाग्यो मम्मीलाई। मम्मी मैले हजुरको सानोमा पैसा चोरेँ कि चोरेन?
पैसा चोरिस् नि,
कति?
100 रुपियाँ चोरेर तसँग 100 रुपियाँ थियो होला, अनि त्यहाँ एउटा टायरै नभएको थोत्रो साइकल ल्याएर नाठिस गरेँ, अनि थप्पर खाइन्थ्यो।
साइकलमा त्यति क्रेजी क्या। अब कति क्लासमा, कति बच्चामा हुँदाखेरि हो?
टूमा पर्ने बेला हो कि थ्रीमा हो कि टूमा पर्ने बेला हो।
3 क्लासमा। अनि के गरेँ त्यो साइकल?
पछि अब कहाँ अब उसले ऊ बच्चाले खायो पैसा सक्यो, त्यो त्यसै फालिदियो।
अनि सानोमाको किस्ता सुनाइदिनु न, म खोलामा जान्थेँ अनि के गर्थेँ भन्ने क्या।
खोलामा जाने, मैले खोज्न जाने मेरो छोरा कहाँ गयो भनेर मलाई हातखुट्टा लराङडुरुङ भएर म बाटा छुक्कै बस्ने, जसलाई देख्यो उसैले मेरो छोरा खोजेर ल्याइदेऊ भन्ने।
अनि उसले म खोजेर ल्याइदिन्छु भन्छ, जान्छ कता हराउँछ, फेरि अर्कोलाई पठा म खोजेर ल्याइदिन्छु भन्छ, कता हराउँछ कता हराउँछ। अन्त अन्तिममा आफै गयो। अनि जाँदा त सबै नाङ्गै नाङ्गै भुटुङ्गै, कुन मेरो छोरा कुन अर्को छोरा चिन्नै सक्दैन। म राम राम परेर त्यसै बाटोमा छुपुक्कै बसिरहन्छु, ऊ कता कता उसले मलाई देखिकन फेरि घुमेर मेरो छेउमा आउँछ अनि बल्ल घर आउँछ।
सानोमा चाहिँ हरि खोलामा पौडिन जाने क्या, अनि सानोमा चाहिँ पौडिन आउन कति धेरै बगाएर मर्थ्यो नि त, अनि त्यो भएको कारणले चाहिँ मम्मी डराउने। तर अहिले चाहिँ फेरि स्विमर हो नि त, फेरि स्विमर काली खोला तरिदिन्छु पारीबाट, पानीभित्रैबाट।
स्विमर
सो त्यही नै हो गाइस। अब लास्टमा जाँदा जाँदै अब मम्मीले केही भनिदिन्न त आज?
भन्नै आउन्न त, यत्रो गरेकोलाई भन्न आउनु मलाई कहाँ भन्नु।
ल ल ल बाई, ल ल बाई भनिदिनु सबैलाई।
बाई, ल बाई।
ल बाई। ओए मकै भारीभित्र छु म। मम्मीलाई भेट्नुभयो होला। अब फेरि अब पानी परेको परेको क्या, 3-4 दिन भयो ननस्टप पानी परेको परेको थियो होइन। क्या सुन्नु न, भाले कराएको आवाज, मे गरेको आवाज, अनि चराचुरुङ्गीको आवाज। गाउँ नै बेस्ट छ नि होइन, त्यो नै हो। अब सो हल्का राइड हान्ने हो कि जस्तो नि फिल भएको छ मलाई चाहिँ अहिले सोच्दाखेरि। फेरि पानी पऱ्यो भने फेरि टेन्सन हुन्छ, अब अर्काको गाउँ जान पाइँदैन। तेरो कपाल कसले काटिदिएको?
अर्जुन दाइले।
को अर्जुन दाइ भन्ने?
हजुरको बाबा
हो, ह्यान्डसम भएछ जस्तो। अझ काट्ने हो र?
बा।
यत्तिकै ठिक छ ह्यान्डसम होइन? ल ह्यान्डसम एकछिन, म ह्यान्डसम आएन है, कपाल नकाटेर होला। सो त्यहाँको पुरा बादल हेर्न सक्नुहुन्छ। लाटा के छ, खाजा खाइस्? अँ बिहान खाएको खाजा, अनि खाना खाइनस्? खाना खाइनस्? ल ठिक छ। सो मेरो गोप्रोको लेन्सभित्र अलिकति पानी छिर्यो क्या, अनि दिमाग खराब भयो होइन। अनि कस्तो आएको छ फुटेज मलाई चाहिँ थाहा छैन। सो अब पानी परेको परे के यार यस्तो यार, ल्यान्डस्लाइड नहोस्, गडसँग यही प्रे गर्छु। पहिलो वर्ष हाम्रो माथिको गाउँमा पुरै ल्यान्डस्लाइड भएर ठिस भएको थियो क्या, मान्छेलाई त केही भएन, पारीको गाउँमा चाहिँ मान्छे मरेको थियो होइन। तर उहाँको आत्मालाई शान्ति पाओस् भन्न चाहन्छु। अनि नत्र यहाँबाट यस्तो छ बाटो हेर्न सक्नुहुन्छ। हामी यहाँ बसेको सानोमा यहाँ हामी त्यो खोपी खेल्थ्यो क्या होइन, अनि त्यो के गर्दा लडाइँ परेको थियो कि यहाँ हाम्रो कोसँग हो चाहिँ भुलेँ मैले होइन, ग्याङ ग्याङ क्या तिन तिनजनाको वार परेको थियो कि, अलिअलि सम्झिन्छु। अनि यहाँबाट त्यहाँ पर हेर्न सक्नुहुन्छ होइन, त्यो पर सेतो देखेको ठाउँ पुरै हिमाल देखिन्थ्यो क्या पहिला चाहिँ होइन, अहिले चाहिँ छैन। अब खेत रोप्ने हो, अब यहाँको खेत रोपाइ भ्लगदेखि लिएर सबै आउँछ। सो त्यही नै हो। सो सो हेर्दै गर्नुभयो होला, सो रमाइलो भयो होला। सो आजको भ्लग यहीँ नै इन्ड गरिदिउँ। सो लास्टमा चाहिँ कमेन्ट गर्नु नभुल्नु होला, मेरो मम्मीलाई क्वेसन सोध्न नभुल्नु होला। टिकटक र इन्स्टाग्राममा फोटो हालेको छु, त्यहाँ गएर गरिदिनु होला। सो त्यही नै भन्न चाहन्छु। So hope you enjoy this video guys, don't forget to subscribe. Subscribe पछि चाहिँ भ्याङ्ग बेल आइकन थिच्नु नभुलिनु होला। यसरी नै माया गरिदिइराख्नु होला, सेयर हानिदिनु होला। So stay safe guys, bye.